तपाईँ सुङ्निमा खालिङ हो अरे नि त, म त होइन त भने होइन। मेरो वरिपरि बस्ने पुरा हाँस्यो किनभने प्रायः सोध्छ नि।
हामी उता आज भदैनीसँगै बस्छु म, मजाले गफहरू गर्छौँ होइन। सिक्किममा अलिक सन्देश पठाउनु पर्ने। पाहुनाहरूले खाजा खानु हुँदैछ होइन।
144।
सिक्किमको जस्तो मिठो छ नेपाल मन पऱ्यो कि सिक्किम?
अब अभियसली सिक्किम नै मनपर्छ नि, मन पर्नु त कि, तर बेला बेला आउँदा।
हेलो सबैजनालाई स्वागत छ सुङ्निमा खालिङ युट्युब च्यानलमा। अनि सेवा दाक्छु सबैजनालाई नमस्ते है। अनि म चाहिँ आज एकदम खुसी छु, ठिक छु है। किनभने म तपाईँहरूले टाइटल हाइलाइट हेरेर थाहा त पाउनु भइहाल्छ होइन। तर मेरो चाहिँ आज आफ्नो देशको आफ्नो मान्छे मलाई भेट्न काठमाडौँ आउनु भएको छ, को हो तपाईँहरूले भिडियो मार्फत देख्नुहुन्छ है टक्क। हेलो नानु सेवा, तपाईँलाई Khaling Anita खालिङज्यू, हजुर खालिङ वान।
Thank you. यता हाम्रो राजु साथी,
हेलो, तपाईँलाई पनि स्वागत छ सुङ्निमा खालिङ ब्लगमा।
यता चाहिँ मेरो गाइड हो।
नेपाल कस्तो लागिरहेछ काठमाडौँ
यति बेसी भिड के, कहाँबाट कहाँ जाँदा कहाँ पुग्छ केही पत्तै लाउनु सकेको छैन।
है?
यताले तर मलाई घुमाइरहेछ, बाटो देखाइरहेछ।
ए ल धन्यवाद तपाईँलाई पनि। अन्त त हिजै भेट्ने भनेको म पनि हिजो अलिक बिजी भयो कि।
हजुर, म पनि थाकेँ
अनि आज चाहिँ उहाँ चाहिँ हिमेश सरको साथी हाम्रो यहाँनिर अलिक ऊ थियो कि, हाम्रो भ्लग इन्टरभ्यू थियो कि आज। अनि त्यही भएर ल अब हामी चाहिँ ऊ भदैनी हो मेरो, कहाँ कहाँ घुम्छौँ के के गर्छौँ सब के के देखाउँदै जान्छौँ है। सिक्किमको मान्छे पाहुना चिसो खाँदैछ, मन पर्यो अरे नानी यहाँ
एकदम, म पनि यस्तै घर बनाउनु जस्तो लाग्यो।
सुम्निमा जस्तै भन्छ अरे। हेर्नु त फर्स्टचोटि म सुङ्निमा खालिङ आएको खालिङमा काठमाडौँ ऊ पनि आएछ। हाम्रो त नत्र त आफन्तहरू जेरक्स भन्छ है, सुम्निमासँग भेट्नु भन्छ अरे सबैले।
जेरक्स अस्ति एक दिन माइतीमा गएर बसिरहेको यस्तो मान्छे आएछ अरे, तपाईँ सुङ्निमा खालिङ हो अरे नि त, म त होइन त भने होइन।
हाम्रो
मेरो वरिपरि बस्ने पुरा हाँस्यो किनभने प्रायः सोध्छ नि त। अन्त त्यसले होइन कि मेरो हस्बेन्डले सोध्नु पठाएको नि बा हो कि भनेर अब डाइरेक्ट सोध्नु चाहिँ अप्ठ्यारो लागेछ नि त हस्बेन्डले, उसको वाइफले सोध्नु पठाएको
त्यस्तो उहाँले त भन्नुभयो हाम्रो दाजुले, हिमेश सरको साथी हो
छ। त्यस्तै त्यस्तै छ राजु।
उहाँ चाहिँ तपाईँको गाइड ए ऊ अनिताको गाइड उहाँलाई टक्कै सिक्किमको मान्छे होइन, यति खुसी लागिरहेछ आफ्नो ठाउँको मान्छे आउँदाखेरि। यहाँ राम्रो चिल रेस्टुरेन्टमा बसिरहेछौँ। अनि भरत सरलाई पनि धन्यवाद, मेरो आफन्त आउँदा साथ दिएर बसिदिनु भयो। हिमेश सरको चाहिँ काम परेर जानुभयो।
अब यो गरेको के हो र यो भन्नु त, यो गरेको के
यस्तो दामी सिन छ कि यहाँको चाहिँ। अब चाहिँ हामी उता आज भदैनीसँगै बस्छु म, मजाले गफहरू गर्छौँ होइन। सिक्किममा अलिक सन्देश पठाउनु पर्ने छ हौ दाजुलाई, दाजु रिसा छ कि मेरो बुबु, पठाउनु पर्ने छ।
ल यहाँ चाहिँ डरलाग्दो चलिरहेको रहेछ नि त फेरि यहाँनिर राजतन्त्र राम्रो कि प्रजातन्त्र राम्रो भन्नेमा हो।
उचर मन नेपाल मन पऱ्यो कि सिक्किम?
अब अभियसली सिक्किम नै मनपर्छ नि, मन पर्नु त कि, तर बेला बेला आउँदा नेपाल पनि राम्रै लाग्छ। तर यहाँ अहिले खतरा चलिरहेको रहेछ कि, के के लडाइँ लडाइँ नै यहाँ राजतन्त्र र प्रजातन्त्रको जुलुस चलिरहेको रहेछ कि।
ला
यहाँ मलाई पनि बोलाउनु भएको थियो नि एकजना यहाँ, उहाँ अलिक यहाँको पोलिटिसियनै हुनुहुँदो रहेछ कि, हिजो भेट भएको थियो, भोलि हाम्रो कार्यकर्तामा सहभागी जनाउनु भन्नुहुन्थ्यो।
है
अन्त साथी जानुपर्छ भनेको साथी डराएका पो हुलबुलमा जानु हुँदैन, टेकटाक पार्छ।
कुनको रहेछ उहाँ चाहिँ कुनको रहेछ?
म चाहिँ खुसी लाग्यो। मेरो चाहिँ आफन्तहरू सिक्किममा टन्नै छ कि, तर ऊ म सानोमै यता आएकोले थाहा छैन।
ए सिक्किमको मन्त्री एमएलएहरू किन तपाईँहरू बिमार हुँदैछ?
त्योभन्दा हामी चाहिँ अब के के गर्छौँ आज देखाउँछौँ। पाहुनाहरूले खाजा खानु हुँदैछ होइन।
144।
सिक्किमको जस्तो मिठो छ छैन
अर्कै टेस्ट हुन्छ, आफ्नो आफ्नो टेस्ट होला।
है? सिक्किमको टेस्टको मोमो खुवाउने ल
छिटो छिटो खाने बेला भयो यहाँनिर त्यो मोमो पनि कर्फ्यू लाग्न आँट्यो कि, बल्ल बल्ल नेपाल लाग्यो के के भयो ए काठमाडौँ कर्फ्यू लाग्न आँट्यो अरे यहाँ।
के होइन हौ? कर्फ्यू त लाग्दैन,
होइन, अघि उयो गरिसक्यो पुलिसले,
कर्फ्यू लाउने भन्दै थियो
माओवादीको पनि रहेछ नि त।
एनाउन्स गरिसक्यो पुलिसले।
ला हो र। आज बाहिर निस्किनु पनि नपाउने
अब यो कुन कुन क्षेत्रमा हो नि, यो तिन कुनेमा हो एउटा।
ल गयो, भाग्नुपर्छ जस्तो छ है।
यहाँ पनि खेल्दैछ क्या हो।
पुरै फोटो सेसन हुँदैछ
यतैबाट यहीँबाट राम्रो हुँदो रहेछ कि लोकेसन त।
यो रेस्टुरेन्ट। हामी चाहिँ अब रेस्टुरेन्टबाट खाएर अब लाग्ने है, हामी जाने हो।
हजुर।
ऊ खिचिदिनु हुने क्यामेराम्यान उता ऊ सिक्किमबाट हिरोइन।
क्यामेराम्यान।
अनि यहाँ रेस्टुरेन्टमा दिनभरि बस्यौँ, दिनभरि त के आधी दिनबाट। अनि सिनहरू एकदम राम्रो छ। अब हामी दिनदिनै दिनकै आज भोलि भ्लग बनाउँछु। उसँग भेटेको मेरो आफन्त मेरो सन्तान खालिङै हो सिक्किमको। अब के के पर्छ के के हो सबै भरे भन्ने छु है। अहिले चाहिँ हामी यहाँ भेट्यौँ खायौँ, अब उता गएको भन्छु।
ला सरी ल, आँखाहरू चिम भएछ कि, टेढोहरू हेरेछु मैले त,
टेढोहरू हेरेछु।
बाङ्गो हेरेछु कि मैले फोटोमा।
अलिकति
अब चाहिँ हामी यहाँबाट हिँडेको, कुरोमा एउटै छ अरे, सबैजना एउटै सन्तान हो नि त, सिक्किमको पाहुना। त्यही भएर अब पठाउमा हामी लागेको है सबजना।
पठाउनु बस्दा चाहिँ कस्तो भइरहेछ अरे?
कसो भइरहेछ ल, अब उता जान्छौँ हामी अनि सबै देखाउँछौँ के के गरेको है, के के बात मार्छौँ हाम्रो। हामी एउटै सन्तान भयो। कुनमा चढ्ने? छानी छानी चढ्दैछ उता, दुख्यो अरे पुरा।
समस्या हुन्छ चढ्नु।
सिक्किममा चढ्दैन नि त्यस्तो बाइक धेरै है। ल ल ल, हामी चाहिँ म चाहिँ आइपुग्यो, अनिता चाहिँ आइपुगेको छैन पठाउमा। अनि यहाँनिर हाम्रो दिदीको दोकान रहेछ, सुम्निमा खान अरे, सुम्निमा खान जस्तो देखेको त।
सिक्किमको है हो बहिनी, सिक्किमको तपाईँको सिक्किमको होइन त, त्यो मागुरीको बुढी भनेको होइन
हजुर हजुर, हो सिक्किमको हो, पहिलाको चाहिँ पूर्व चाहिँ
हो है? पहिलाको चाहिँ ए बिचरा आमा अलिकति राम्रो भएको त नि। अस्ति त तपाईँ त हामीले हेरेको थियो नि त।
हजुर। ऊ आइपुगेछ बहिनी अनिता, बहिनी के भन्दैन ऊ बल्ल हामी आइपुग्यौँ। मलाई उहाँले दिदीले सुम्निमा खान जस्तै छ त, तपाईँ त हो कि होइन अरे क्या, मोटो भएर दुख्यो गल्यो
यस्तो चाक
हो त्यसो भन्नुहुन्न त, यता त नराम्रो पो त।
यो यहाँ दुख्यो भने के भन्नु अन्त? नराम्रो के गर्नु, दुखेर कस्तो भइरहेछ, राम्रो हो नराम्रो।
अनि मलाई त कस्तो गाह्रो भयो। ल अब चाहिँ हामी यहाँ आइपुग्यौँ होइन, आशा दिदीकोमा, आशा दिदीकोमा।
उयो को कति दिनु पर्यो?
अनि यहाँ चाहिँ मेरोमा पनि चेन्ज छ, यहाँबाट देऊ न, ल्याउ त यहाँ छ। अनि अब यहाँ माथि दिदीकोमा जान्छौँ अनि देखाउँछौँ हामी हाम्रो के हो सबै।
चेन्जै छैन हौ मेरोमा।
हजुरलाई पनि सेवा है, स्वागत छ है मेरो च्यानलमा।
सेवा सेवा। ला मलाई त नदेखाइदियो भगवान्को लुगा हेर्नु न।
मैले
हामी चाहिँ के झन् हेर्नु म मोटाएर।
यसरी
कति म पुरा उयो गर्थेँ नि, ड्रेसअप गरेर होइन, पुरा मेकअपमा बस्थेँ नि त।
भिडियो भनेकोमा म चाहिँ कति सोधेँ कि अब कति टाइम लाग्छ भनेर होइन, अब कति टाइममा चाहिँ किनभने यस्तो त कति चल्यो चल्यो यस्तो दुखेर
ए है, तपाईँ सिक्किम जानुभएको थिएछ है अनिता भेटेको त्यतिखेर हो।
हो नि, हो नि
मैले
ए ल
बहिनी।
खुट्टा पखालेर सुकाउनु
अब आइपुग्यौँ हामी।
हजुर, भेट्न मौका मिल्यो है।
अनि अब
सेवा सबैजनालाई, अब एकदम खुसी लाग्यो भेटेर।
हस् भोलि चाहिँ उता जानुपर्छ ल, अनितालाई भन्दै आएको भोलि उता मेरो कपन।
हजुर कपन अब हेरौँ है भोलि नि एकजना अब यहाँ खोटाङको दाइ हुनुहुँदो रहेछ, उहाँसँग पनि भेट्ने कुरा छ।
हजुर
अब हेरौँ,
ल हुन्छ, भेटेर जानुपर्छ।
हाम्रो प्लानिङहरू गर्नुपर्छ नि त। ल
ल हस्।
फर्काउनुतिर लागेछ, म त एक्लै भएँ भनेर।
हेलो, हामी चाहिँ ढल्न लाग्यो
ठिकै छ यो पोस्ट।
आज। ऊ पोस्ट गर्दैछ काठमाडौँ आएर कसै सिक्किमबाट
म काठमाडौँ आएको सबैजना राजा फर्काउनुतिर लागेछ, एक्लै भयो।
राजा देश बचाउतिर आज हामी घुमाएको, उसलाई के घुमाएको भक्तपुर बोलाएको। म त्यहाँ हिमेश सरसँग भेट थियो। ऊ सिक्किमबाट, हामी एज उस्तै उस्तै भए पनि साइनोमा फुपू भँदै नि। अनि आफन्त पनि हामीलाई त त्यस्तो पो थाहा थिएन हौ है, करेकतिरको हो, मेरो आफ्नै सन्तान आफ्नै खुन भदैनी।
नहीं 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 नहीं, ये मत करो,
अनिता खालिङ काठमाडौँमा
मत करो,
आएर चाहिँ के अरे पठाउ चढेर चाहिँ
राजा पठाउ चढेर होइन के अरे राजाको आन्दोलन भइरहेको बेलामा आएर
हटा दीजिए प्लिज।
आएर चाहिँ बाटो लामो परेर
ऊ पनि झन्डै पठाउबाट झरेर राजा देश बचाउ त भन्न लाग्यो,
मैंने क्या मैं फंस बखरो
मैले रोकेको। यता आफ्नै दुनियाँ छ फेरि हाम्रो दिदीको। उहाँ चाहिँ हाम्रो कलाकार सिङ्गर दिदी।
दुई दुईटा फोन छ।
हामी
सेवा सबैलाई, सबैलाई सेवा। उठ्छु न
भोलि चाहिँ उहाँले गीत गाउनुहुन्छ।
भोलि म सँगाउँछु ल सबैलाई।
अब खाए ल भन्नु न।
खाएँ ल, खाइसकेर बसेको ल, सुतेको ल।
हामी चाहिँ अब यहाँनिर फलफुलहरू अगाडि राख्यो मजाले, दिदीले मजाले खानेकुरा।
फलफुल काट्ने चक्कु दियो, फलफुल काट्ने चक्कु दियो।
ए चक्कु पनि। अनि
माउरीहरू आएर छोपेको छु नि फ्रुट्स।
हाम्रोतिर त त्यसले त मासु पो काट्छ, हाम्रोतिर त्यसले मासु काट्छ।
गफ गरौँ भन्दा सिक्किममा के भन्छ?
गफ गरौँ,
बात मारौँ भन्दैन,
बात मारौँ, गफ गरौँ। ए त्यस्तो त्यस्तै भन्छ।
अर्को अर्कै हुन्छ भाषा अलिक होइन।
म त आधा सर नेपालको बोल्ने भएछु कि तिमी त पुरै आधा सर।
सिक्किमभरिको आफन्तले अनि त कसरी पुगेछ भन्छ होला है। अब
ए म सोध्दैन कि म त पानी थाप्नु गएको जस्तै गर्छु, धारामा पानी थाप्नु गएको नेपाल जान्छु अरे।
आइरहेको थियो पहिला पनि है, तलतिर
म नि कति महिना भयो होला, 6 महिनाभित्रमा, 6 महिना पनि भएको छैन, 5 महिनाभित्रमा नि म 4 खेप आइसकेँ। अनि
आम 5 महिनामा। तर मसँग चाहिँ
5 महिना पनि भएको छैन, 3 महिना, 5 महिना भयो, 5 महिनाभित्रमा चाहिँ म 4 खेप आएछु नि त नेपाल।
म चाहिँ यो घटनापछि आफन्तहरूसँग अलिकति टाढै थिएँ कि, अलिकति अब आफन्तहरूले त लेक्चर सुनाउँछ नि त,
म चाहिँ खोज्दै आएको भन्नु रे नि।
ऊ चाहिँ खोज्दै खोज्दै बिचरा आएको।
एउटा अनुहार छ सोध्नु नि
एउटै छ अरे, सबैजनाले उसलाई भन्छ अरे सुम्निमा खालिङ हो भनेर सोधेको पनि अरे होइन।
नहीं नहीं
पुरा।
अनि जसले पनि भन्दो रहेछ यहाँ
मलाई चाहिँ लाग्दैन,
ठीक
दिदी
तर एउटै चाहिँ
है, अभी
बहिनी पो भन्दो रहेछ। मलाई पनि लागेन, तर अघि हिमेश सर,
मलाई चाहिँ लागेन।
उड़ गया।
उहाँ हाम्रो महेन्द्र सर साथीहरूले पनि भन्नुहुँदै थियो, दाईहरूले पनि। अनि अब ऊ चाहिँ हामीसँग मसँग छ, अब अलिक पर्सि पो फर्किन्छु भन्दो रहेछ हौ।
अब कहिले
त्यत्रो दुःख गरेर आएको के काम। अनि बस्छ घुम्छ, हामी कहाँ कहाँ घुम्छौँ भ्लगमै देखाउँछौँ। अनि रेगुलर भ्लग आएको छैन, मेरो युट्युबको एडसेन्स त्यो पास भएको छैन, त्यही भएर मोनिटाइज हुने बेलासम्म त मेरो एडसेन्स पास हुनेसम्म त मेरो त दिनकै भ्लग हाल्यो भने त झन्डै 30-35 वटामा पनि लाजै मर्नुहुन्छ नि हौ। अनि मोनिटाइज नहुँदा त अब कम दर्शकले त यति साथ दिनुभएको छ, यति भिडियो हेरिदिनु भएको छ, कमेन्ट यस्तो राम्रो सपोर्ट छ सबै, तर पनि अब त्यो मेरै कमजोरीले गर्दा भएको छैन, मिलाइरहेको छ।
नहीं
अब धेरै दिन छैन, त्यसपछि ब्याक टु ब्याक भ्लग आउँछ। अनि अनिता अब सुत्ने हो,
म एउटा सानो पोस्ट गरौँ भनेको नि, म बल्ल बल्ल यहाँ काठमाडौँ आएको, सबैजना राजा फर्काउनुतिर लागेछ कि एक्लै भयो भनेर यसो हल्का दिइहालौँ भनेको।
कर्फ्यू छ अरे होइन, कर्फ्यू।
कर्फ्यू छ अरे भनेर होइन, कता कता घुमाएर ल्याएको ल्याएको होइन। अब म कति भइसक्यो यहाँ आएर हिँडेको, मलाई कुन चाहिँ बाटो लाँदैछ कुन चाहिँ बाटो ल्याउँदैछ मलाई केही थाहा छैन। अब भोलि कसैले एक्लै बोलायो भने म त्यहीँनिर त्यो चोक भन्ने हुँदैछ नि त, त्यो चोकमै हराउँछु। यता चाहिँ खै त्यस्तो त चोक भन्ने त छैन हौ, दो बाटो हामी त त्यो चोक भन्ने छैन है,
उता के भन्छ चोकलाई? दो बाटो भन्छ नि। तँ त्यहाँ दो बाटोमा आएर
दो बाटो भनेको चोक हो।
मम्मीहरूले त्यसै त भन्थ्यो होइन, फाटक फाटक
तर पनि अब एउटा फाटक यस तर अब यो हुन्छ नि बजारमा चाहिँ अब त्यो चोक भन्नेहरू चाहिँ छैन नि त।
लाल बजार भन्छ बुरु है
जस्तै लाल बजार, तल्लो बजार, माथिल्लो बजार होइन, त्यस्तो छ, माथि तल त्यस्तो चाहिँ छ, तर चोक भन्ने छैन।
माथि।
यहाँ आएर चाहिँ फेरि तल र माथि भन्ने चाहिँ कता हो, तल माथि भन्ने नै छैन अरे क्या।
अनि रमाइलो भयो। दिदी बिमारी हुनुहुन्छ, म पनि पेट दुखेको छ अलिकति, दिदीको पनि त्यस्तै समस्या भइरहेको रहेछ। अनि हामी चाहिँ अब बात मार्दै रातभरि सुत्ने होइन। अनि भोलिदेखिको फेरि भ्लगमा बनाउँदै हामी कहाँ कहाँ घुम्छौँ, अनिता खालिङ चाहिँ कहाँ कहाँ घुम्छ। सोलु नजाने, खालिङ उत्पन्न भएको ठाउँ
टाढो होला नि त सोलु त यहाँदेखि।
टाढो हो नि, टाढो त एक दिन कहाँको।
सोलु चाहिँ नि अरू म मात्रै होइन, अरू पनि आउने भयो भनेको छ।
अनि सबैले सोधे अरे कि के भने अरे डाइलग, सुम्निमा खालिङ जस्तै सेम छ भन्छौ मलाई त सबैजनाले भनेको अरे उसले।
हाम्रो खालिङहरू पुरा आउने भयो। म त छैन हौ।
अनि के भनेको अरे, डिएनए नेको कमल होइन के पो भने अरे,
नहीं होस्,
डिएनए बोलेको होला हौ अरे कि।
ए डिएनए बोलेको होला भने अरे, एउटै हो नि त रगत भनेपछि।
नहीं त्यो सायद ए यता होस्, यता चाहिँ नदेखाउनु।
अनि अब ऊ मदन फोङहरू सबै उसले यस्तो ऊ हामी सानैदेखि भेट भएन।
न्युज फिडमा नआओस्, न्युज फिडमा आयो भने चाहिँ प्रब्लम हुन्छ।
अनि मेरो मम्मी र पापा चाहिँ 33 29 30 33 वर्षको फरक हो। अनि मेरो दाजुहरू नै मम्मीभन्दा 6 वर्ष ठुलो मम्मीको छोराहरू, अनि वाजेठा 6 वर्ष, अनि लल्लु बुबु 4 वर्ष, जङ्गी बुबु 2 वर्ष, अनि नानाहरू त्यस्तो। अनि भदा भदै नै हामीभन्दा ठुल्ठुलो, म एमबी बुबुलाई त बुबु भन्छु, भदै हो, ठुल्ठुलो त्यस्तो छ हाम्रो चाहिँ।
किन हटाउँछु भन्नुभएको मारो,
अनि अब साइनो परेपछि कोक्रोको नानीलाई पनि बाजे भन्नुपर्छ।
किन हटाउँछु भन्नु?
अनि अनितालाई चाहिँ काठमाडौँ ठिकठिकै लाग्यो कि पुरा मन पर्यो।
मैले त्यो भन्ने मौकै पाएकै छुइनँ। अब क्या लास्टमा हुन्छ यसको चाहिँ कस्तो लाग्यो भनेर चाहिँ, किनभने अब हामीलाई त्यस्तो भिडभाडमा बस्ने बानी छैन नि त हो।
सिक्किम त शान्त हुन्छ होइन।
अरूभन्दा पनि यहाँको त्यो पठाउ भन्ने बस्नु जस्तो साह्रो चाहिँ कति खेप सोधेको।
ढुक्क।
पठाउको त निकै चर्चा भएको थियो नेपालमा।
हेर्नु
एउटा सिक्किमको मान्छे पनि आउनु भएको थिएछ, पठाउ भन्ने हुँदो रहेछ नि, त्यो पठाउ भन्ने, त्यो पठाउ भन्नेमा चढ्नु पर्दो रहेछ भन्दै थियो क्या, कहानी सुनाउँदै थियो।
छैन छैन, किन अप्ठ्यारो हौ? के को अप्ठ्यारो?
मलाई चाहिँ त्यो बस्नै साह्रो होइन।
मेरो को छ र अप्ठ्यारो पार्ने?
मैले चाहिँ धुलो नपाएको बाटोबाट लानु ल भनेको थिएँ, ल भनेर लग्यो, कहाँ कहाँ घुमाएर लग्यो लग्यो होइन।
आओस् त, रास्तेसे हटाइदिन्छु म।
अन्त कति मिनट छ, अब कति मिनट छ भन्दै सोध्दै सोध्दै आएको कि त्यो बस्नु साह्रो परेर।
तपाईँको छेउमा पुग्नु त परको कुरो, बाटोबाट म सघाइदिन्छु।
अनि म चाहिँ मोटाएर साह्रो परेको नि बस्न, तिमीलाई चाहिँ बानी नभएर, म त बानी भइसक्यो।
मलाई चाहिँ बानी नभएर
त्यसो भन्दै अब हामी भ्लग मेरो आजको भिडियो चाहिँ इन्ड हुन्छ होइन। आज पनि हाल्यो मैले, 3-4 दिन बिराउँदै हाल्दैछु, भ्युजहरू कम छ अहिले होइन, तर अब म रेगुलर हालेपछि उठाइहाल्छु, फेरि राम्रो राम्रो भिडियोहरू हाल्नेछु। अब अनिता अझै बस्छ हप्ता दिन सिक्किममा जा, सिक्किममा जानकारी दिइराखेको।
बस्दैन हप्ता दिन त।
अनि म अनिताको चुचुसँग पनि बोलेँ। नाइट बाई भनिदेऊ।
Bye bye, good night.
Bye bye.
Bye, good night.
Soft spoken हो उहाँ चाहिँ, फेरि एकदमै बोली यस्तो भएको क्या, हजुर हो नि भन्दा बोल्ने हो
आफ्नो चाहिँ हालत यस्तो छ है।
कसले जाँदा बोल्ने खालको है,
उहाँ चाहिँ।
हजुर,
कसले जानु तपाईँ चाहिँ छोरी माग्नु जाँदा
तपाईँको यस्तो खालको,
म
कसले पठाउनु?
तपाईँको होइन,
चाहिँ लमी लानु, लमी लमी।
तपाईँको बारीमा फुल फुलेछ भन्ने खालको क्या उहाँको चाहिँ बोली चाहिँ,
यस्तो राम्रो बोल्छु, अरे वा,
हाम्रो भोमाराले
तपाईँको बारीमा फुल फुलेछ भन्ने खालको उहाँ।
यस्तो मिठो बोल्छ भनेर आज मात्रै थाहा भयो साथी। किन थाहा छ? यति राम्रो बोल्छु भनेर थाहै थिएन।
है
किनभने आफूलाई त म यस्तो कडा बोल्छु जस्तो फिल हुन्छ नि त, त्यही भएर। तर नरम बोल्दो रहेछ।
होइन, नरम राम्रो बोल्नुहुन्छ। अनि ल हामी चाहिँ अब सुत्छौँ, भोलि बिहान उठेर भोलिको कामहरू भ्लगमा देखाउने छु, हामी के के गर्छौँ, खाएको भिडियोहरू पनि बनाउने छ। अनिता सिङ्गर पनि हो, जानकारी गीत पनि गाउँछ।
म सिङ्गर होइन हौ, यता हौ,
उहाँ दिदी त झन् अघि भनिसक्यो सिङ्गर हो, भोलि उहाँहरूको गीत सुन्नुपर्छ।
म चाहिँ डान्सर हो भन्नु यहाँ बुढेसकालमा।
ल सबैजनालाई bye bye, thank you so much, love you all.
नामै।